विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिले राम्रो नहोस्।
विरोधीहरू।
न बालेन शाह मेरो कुनै नातेदार पनि होइन, न कुनै त्यो इष्टमित्र पनि होइन, अब टाढाको मान्छे हो। तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन शाह धेरै राम्रो लाग्छ। हाम्रो अर्ग्यानिक, हाम्रो पहाडको हिमालको जडीबुटी सिधै हामीले आफै हातमा निकालेर त्यो ल्याएर दाजुभाइले खुवाउने। अब त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने, एक्लै हिँड्ने, एक्लै काम गर्ने, कुनै पनि नडराउने, अनि कसैको अन्याय नगर्ने। अब अन्यायदेखि त्यो बरु भेइ नमान्ने मान्छे त्यो त बाघै हो नि। अब ठुल्ठुला घरहरू कहाँ अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेन। अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ। बालेन शाह जस्ता त्यस्ता युवाहरू बढी होइनन्, 50 जना युवा त्यस्तै जन्मनु पर्यो। अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिला त बड्डा होइन। मेरो जुम्ला सिजा कर्णाली अञ्चल जुम्ला सिजा, अनि सिजा गाउँपालिका वार्ड नम्बर 1 जाँच मेरो घर हो। त्यसो भाइ हुम्लाको अब हाम्रो जुम्ला डोल्पाको यतातिरको जडीबुटी शिलाजितहरू बेच्छौँ। अब काठमाडौँ आएपछि त राजधानी पऱ्यो, अलिकति सरसफाइ गर्नु पऱ्यो, ठुल्ठुलो ठाउँमा जानुपर्छ भाइ होइन। अब त्यसै कारणले पनि लुगासुगा चट्ट गरेर सरसफाइ गर्नुपर्छ।
अनि राजधानी कस्तो लाग्यो? राजधानी जस्तै लाग्यो कि छैन?
राजधानी त मलाई धेरै राम्रो लाग्यो। 2046 सालभन्दा अगाडिको भन्दा त अहिले त त्यति राम्रो छैन। 2046 सालभन्दा अगाडिको राजधानी त धेरै नै राम्रो हो। त्यसमा पनि राजा 2046 सालभन्दा अगाडि राजा श्रीमान महाराज सरकार हुनुहुन्थ्यो। त्यतिखेरको राजधानी र अहिलेको राजधानीमा अलिकता के मस्तै फरक छ भाइ।
फरक छ। के के फरक छ त त्यति बेलाको राजधानी र अहिलेको राजधानी?
रहनसहन, अनि यहाँको वातावरण, यहाँको प्रदूषण, अनि यहाँको जनजीवनहरू, अनि त्यो सबै, अनि अब खानपिन भयो, अब महँगाइहरू भयो, पहिलेभन्दा अहिले धेरै नै अलिकता फरक छ।
फरक छ। अहिले त अनि सानो राजाको रूपमा, युवराजको रूपमा बालेन शाहको चर्चा छ नि, सुन्नु भएको छ तपाईँले? चिन्नु भएको छ?
होइन, चर्चा त यस्तो हो नि, जो मान्छेले निष्पक्ष र एउटा निष्पक्ष काम गर्यो, आदमीदेखि निष्पक्ष काम नभएको यिनीहरूले दबाएको काम उसले गर्यो, ऊ जो मान्छेले गर्छ नि, हामीले त्यो मान्छेको पछाडिलाई हामीले मान्यता दिने हो कि।
कस्तो लाग्छ बालेन शाह?
हो, बालेन शाह मलाई धेरै राम्रो लाग्छ।
कस्तो लाग्छ? ठ्याक्कै नराम्रो राम्रो भन्नाले कस्तो?
न बालेन शाह मेरो कुनै नातेदार पनि होइन, न कुनै त्यो इष्टमित्र पनि होइन, अब टाढाको मान्छे हो। तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन शाह धेरै राम्रो लाग्छ।
कस्तो राजा जस्तै हो बालेन शाह काठमाडौँको?
अब राजा जस्तै भन्नाले त राजाको अलिअलि राजाकै रूप ल्याएको जस्तो लागेको छ मलाई।
राजाको रूप लिएर आएको बालेन शाह
हजुर, किनभने उसले कुनै पनि निर्धक्क र निर्धक्क ढङ्गले यहाँ यो काठमाडौँमा उसले काम गरेको देखिएन। किन भनेपछि अब ठुल्ठुला घरहरू कहाँ अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेन। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
अहिले लेफ्ट राइट गरेर हिँड्नुहुन्छ मजाले।
हजुर, अहिले ठिक्क एकदम बनाएको छ। अझ पनि राम्रो गरोस् भन्ने मेरो भित्रबाट भावना छ।
के छ भनाइ, के छ उहाँलाई तपाईँको आशीर्वाद, तपाईँको सुझाव के छ त?
सुझाव के छ भने अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ।
भगवान् पशुपतिनाथसँग प्रार्थना के आशीर्वाद माग्नुहुन्छ पशुपतिनाथसँग बालेन शाहको लागि?
हजुर, म पशुपतिनाथसँग के आशीर्वाद माग्छु भने बालेन शाह जस्ता त्यस्ता युवाहरू बढी होइनन्, 50 जना युवा त्यस्तै जन्मनु पर्यो।
अनि विरोध गरेको छ नि त धेरै पार्टीका चाहिँ कार्यकर्ता
विरोध त गरिहाल्छ नि। विरोध भनेको त यो ठाउँमा के हुन्छ भनेपछि एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो। भनेपछि अब त्यो त देशकै नै एउटा सबै जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन नि। यिनीहरूले त अब के यताउता गरेर खाने पिने, आफ्ना झोले झेम्टे पाल्ने, त्यस्तो यो प्रवृत्ति भए ठाउँमा त त्यस्तो निष्पक्ष व्यक्ति जन्मँदाखेरि रिस नमान्नु त भन्न सकिँदैन नि।
विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधी जो विकास
विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिले राम्रो नहोस्, म यति भन्छु।
विरोधीहरू आशीर्वाद होइन, तपाईँले श्राप पो दिनुभयो।
सल्लाह दिएँ त अनि, किन राम्रो काम गरेर हिँडिराखेको मान्छेलाई त्यसका खुट्टा तान्ने, जो जो नराम्रो काम गरिरहेका छन् उनीहरूको पछाडि जुलुक्क गर्ने, त्यस्तो गर्दाखेरि त उनलाई त
बालेन बाघ हो भन्छन् त जनताहरू।
एक किसिमको बाघै हो।
के हो बालेन खास?
किनभने अब त्यसलाई डर पनि छैन, त्यो कुनै भए पनि मान्दैन, ऊ हिँडिराखेको हुन्छ एक्लै, अब पैदल मार्गै हिँडेको हुन्छ, उसलाई त्यो पजेरो पनि चाहिँदैन, उसलाई कुनै गाडी पनि चाहिएको छैन।
उसो भए बाघै हो।
अब त्यो जनताहरूसँग माझमा हिँडिराखेको छ, आफ्नो काम अगाडि ठोस बढाएको हुन्छ त्यो भनेपछि त्यो बाघै मान्नु पऱ्यो नि।
बालेन शाह।
हो,
भनेपछि एक्लै हिँड्ने बाघै हो।
एक्लै हिँड्ने, एक्लै काम गर्ने, कुनै पनि नडराउने, अनि कसैको अन्याय नगर्ने।
अह
अब अन्यायदेखि त्यो बरु भ्याइ नमान्ने मान्छे त्यो त बाघै हो नि।
अनि अरू चाहिँ के त?
अनि बाघलाई त भैँसीले मार्न थाल्यो त बा।
हो, बाघले भैँसीले मान्ने त भैँसी अलि अबुझ हुन्छ, अब सिङ ठुला छन् भने त्यसले सान गरे हुन्छ होइन, तर त्यो सिङको केही लाग्दैन।
उसो भए बाघ आयो।
अनि बालेन बाघ हो भने, बालेन बाघ भने अरू चाहिँ के त बा?
अब अरू के भन्ने, भैँसी भन्ने कि स्याल भन्ने हो सर? अब त्यो स्यालै त हो त नि।
अरू स्याल हो।
काम गर्न नजान्ने अनि अर्काले गरेकोलाई उछेटी दिएपछि तिनीहरू त्यो अनि त्यो त राम्रो भएन नि, त्यसलाई।
अनि प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ नि हाम्रो देशको प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्री?
ए अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिला त बड्डा होइन।
होइन, गतिलो भनेर होइन, किन होइन नि त? अनि चारचोटि प्रधानमन्त्री पनि सक्नुभयो उहाँ।
अब बने उनको अब अहिले के छ भनेपछि बड्डाको एउटा शास्त्र कुरा छ, शास्त्रीय हाल्ने अनि सङ्गीत गर्ने अनि अर्को गर्ने। तर केपी बड्डाको प्रधानमन्त्रीको एउटा काम मलाई के चित्त बुझेको छ भने एकचोटि भारतले हामीसँग टक्कर लियो नि।
ओहो,
अब भारतले के टक्कर लियो भनेपछि हामीलाई हेला गरेर नुन पनि दिन्न भनेर भनिदियो। अब बरु उनले के भन्यो भनेपछि बरु तेरो नुन खानुभन्दा म चाइनाको नुन पुरानो नुन खान्छु, बरु तँलाई चाहिने तँ नाकाबन्दी गर्दै जा भनेर उतिखेर उनले शिर ठाडो गरे आउँदाखेरि केपीको त्यो म मान्छु।
अनि बा मान्छे खरो बनाउने जडीबुटी बेच्दै हुनुहुन्छ, के बेच्नु भएको छ यस्तो?
खरो त होइन भाइ, म शीतल बनाउने बेच्छु।
के बेच्नुहुन्छ?
शीतल बन
अब हात गोडा दुख्ने, जोड्नेहरू दुख्ने, जस्तै दम लागेको बिरामीलाई, बुढाबुढीलाई हाम्रो अर्ग्यानिक, हाम्रो पहाडको हिमालको जडीबुटी सिधै हामीले आफै हातमा निकालेर त्यो ल्याएर दाजुभाइले खुवाउने।
अनि रन्काउने सन्काउने काम पनि गर्छ अरे नि त बुढापाका नेताहरूलाई,
के काम गर्छ त्यसले?
यो
त्यो त हजुर
क्या सुतेको नेताहरूलाई हुन्छ नि।
होइन, त्यो त त्यस्तो हो, इनर्जी हुन्छ।
अलिक गलत क्वेसन भयो।
त्योभन्दा पनि सिधै ठाडो भाषा गर्नुभन्दा पनि अब किन भनेपछि अब त्यसले शक्ति दिन्छ।
शक्तिवर्धक जडीबुटीहरू तपाईँ बेच्नुहुन्छ?
कुन नेतालाई खुवाउन मन छ?
म नेतालाई त खुवाउँदैन।
बालेन शाहलाई चाहिँ खुवाउने हो।
बालेन शाहले भेट गऱ्यो भने उहाँलाई अर्ग्यानिक जुम्लामा गयो भने हाम्रो जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, अब त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने हो।
बालेन शाह जस्तो राष्ट्र सपुतलाई खुवाउने होला। अनि बालेनसँगै सुनि
म बालेनलाई किन सुपुत्र भन्छु भनेपछि उसले यत्रो यत्रो यो काठमाडौँ महानगरपालिकाको 2046 सालभन्दाको र अहिलेको ढाँचामा यो महानगरपालिका एकदम हराभरा बनाएको हुँदाखेरि जहाँ जता जानुहोस् रोड खुल्ला बनाएको छ, जता सफा अझ बनाउने छ, अझ बाँकी छ, अहिले बन्नेवाला छैन। अझ यहाँको पछिल्लो पिँढीमा पनि उसलाई यहाँका दाजुभाइहरूले अझ फेरि मेयर बनाउनु भन्ने मेरो प्रार्थना छ।
अनि हामीले केपी बाको कुरा गरौँ, अब प्रचण्ड बाको कुरा गरौँ, कस्तो लाग्छ प्रचण्ड बा?
प्रचण्ड भए त बड्डा पनि खतरै हो, बाठो बाहुन हुन् तिनीहरू, बाहुन त बाठै बाहुन हुन्। अनि एकचोटि सरकार आफूले लिन्छु भने देशमा जे पनि गरे, सङ्कटकाल लाए के गरे होइन। अनि दुःख त हामीले हल्का फुल्का पायौँ भाइ,
कतिको दुःख पाउनुभयो
हल्का।
यो कालमा, प्रचण्डको कालमा?
पायौँ, हामी गाउँघरको मान्छेले दुःख पायौँ।
कस्तो लाग्छ उहाँ चाहिँ, उहाँलाई के भन्नुहुन्छ, कस्तो
किनभने अब गाउँघरमा कुटा पिनी नहुने, अब काम गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, राति आएर टक्क पारी अब त्यो जनयुद्धको टाइममा ल आज 5जनालाई खाना बनाउनुहोस् त भन्ने, अब हजुर आज कुटा पनि छैन हजुर, हुन्छ गाउँघरमा त हुँदैन नि, कहिले पानी पर्छ कहिले केही हुन्छ। 5जनालाई बनायो भनेपछि यहाँ 10जना राखिदिन्छु भन्ने,
अह।
अनि शेरबहादुर बाको
त्यो पनि शेरबहादुर त एक नम्बर खतरा मान्छे हो शेरबहादुर, हो खतरा नि, अब त्यो डेन्जर, फटाफटा टाइपको हो।
खतरा, कसरी खतरा? एक नम्बर फटा हो। अनि 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई यसरी भन्न मिलेन होला नि त तपाईँले।
किन यसरी नेताहरूलाई गाली गर्छन् जनताले अहिले?
होइन यस्तो भयो नि, पहिला पहिला जनताले बुझेनन् के, अब यी सरकार ठिकै हुन् भने हजुर भने नमस्कार गरे, घरमा सम्मान गरे, भाषण छाँटे, अहिले मैले कुरा गरेँ नि।
भोट हालेर पठाउनु त तपाईँहरू हो नि फेरि।
अब त्यस्तै भोट हाल्ने कुरो त के हो भने अहिलेको भोट हाल्नेमा।